दुईटा बुँदा थिए।
अहिले
37।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा लोड सेडिङ ठप्प प्राय छ, अर्थात् जनताको उपभोक्ताको घरमा बिजुली आएकै छ। लक्ष्मी पूजाको दिनमा पनि बिजुली नगइसके पछाडि र बिजुली जाँदा पनि थोरै समय गएपछि अहिले सर्वसाधारणका मनमा धेरै प्रश्न उब्जिएका छन्। विगतको दिनमा 18 घण्टा दैनिकसम्म लोड सेडिङ भोगेका जनताले के कारणले अहिले लोड सेडिङ हट्यो त? के यो लोड सेडिङको अन्त्य सदाका लागि हो या केही समय देखाउनका लागि? यी यस्ता कैयन प्रश्न जनताको मनमा रहेका बेला हामीले नेपाल सरकारका ऊर्जा मन्त्री जनार्दन शर्मालाई आज संवादका लागि स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ मन्त्रीज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिले सर्वसाधारणमा एउटा प्रश्न मनमा छ, यो लोड सेडिङको जो काठमाडौँ उपत्यका र देशैभरि जुन प्रकारको कमी आएछ, अधिकांश समय घरमा बिजुली आएछ, यो चाहिँ केही बेरको न्यानो हो कि सधैँलाई हो कि? जनताको मनमा यो प्रश्न धेरै छ।
त्यो प्रश्न स्वाभाविक छ, जनताको प्रश्न स्वाभाविक छ। किनभने लोड सेडिङको एउटा टर्चरमा बसेको जनताले अहिले उज्यालो भेटेको छ र यो देशका विज्ञ विशेषज्ञ भन्ने कतिपय मान्छेहरूले यो लोड सेडिङ नेपालमा अन्त्य हुनै सक्दैन, यति वर्ष हुन सक्दैन भन्दै भनिरहेको अवस्था पनि हो। घन्टा तोकेर यति घन्टा लोड सेडिङ हुन्छ यो वर्ष भनेर गर्वका साथ घोषणा गर्ने देश हो यो। अब मलाई पनि आउने बित्तिकै मन्त्री भएकै पहिलो दिनमै दोस्रो दिनमै सोधिएको थियो कति घन्टा लोड सेडिङ गर्छस् भनेर, मलाई घटाउँछस् भन्दा नि गर्छस् भन्ने थियो प्रश्न, घटाउँछस् भन्ने थिएन, त्यतातिर थिएन, कहाँ पोजिटिभ छ र कति घन्टा भन्ने प्रश्न थियो।
अथवा कति घन्टा घटाउँछस्
मैले भने लोड सेडिङ घन्टामा नापिँदैन, मैले जनतालाई अनुभूति हुने गरी कमभन्दा कम गर्छु, मैले घन्टा तोक्दैन भनेर मैले भने। बार बार मलाई प्रश्न आइराख्यो, मैले त्यही जवाब दिएको थिएँ। त्यसो भएर अहिले यो प्रश्न आउनु यो एकछिनलाई हो कि सधैँलाई हो भन्ने प्रश्न आउनु स्वाभाविक हो जस्तो लाग्छ मलाई। किनभने यो विश्वास नभएको कुरा भएको हुनाले यस्ता प्रश्नहरू छन्। त्यति मात्रै होइन, यो अझ के ट्रेन्ड एउटा छ भन्दाखेरि यो होइन, यो त प्रभाकरले यसो आफू लोकप्रिय हुनलाई केही समय देखाउनलाई त्यो कुलेखानी सिद्ध्याएर गरेको हो, होइन, उसको स्ट्रेटेजी हो यो, यसले अरू केही पनि होइन भन्ने प्रश्नलाई नै लिन खोजिएको मैले पाउँछु।
केही समय देखाउनलाई,
एउटा पक्षले त्यसो गर्छ, तर आम उपभोक्ता जो सर्वसाधारण उपभोक्ता छ उसले लोड सेडिङ अन्त्य भएकोमा खुसी छ, टिक्ला कि नटिक्ला भन्ने आशंका छ।
त्यो त स्वाभाविक हो नि। तपाईँले जनताको घरमा मोबाइल चार्ज गर्नेदेखि लिएर तपाईँ छोराछोरीले पढ्नका लागि समेत बिजुली थिएन, त्यति बेला तपाईँले बिजुली पठाइदिनु भएको छ। तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ, विद्युत प्राधिकरणमा कुलमानजी काम गरिरहनु भएको छ, घरमा बत्ती छ। जनतामा त्यो खुसी हुने कुरा, सकारात्मक हुने कुरा एउटा भयो। तपाईँले भने जस्तै जो जति नकारात्मक भए पनि सबभन्दा बढी निर्णय गर्ने त जनता जनार्दनै हो, होइन? तर फेरि पनि प्रश्न त्यही हो, यो केही समयका लागि हो कि अब लोड सेडिङ हट्या हो भन्ने।
म यसको बारेमा के स्पष्ट गर्न चाहन्छु भने म मन्त्री हुन आउँदै गर्दा लोड सेडिङको बोझ बोकेर आएको हुँ। यस्तो देशको ऊर्जा मन्त्री हुने कुरा अब जनतालाई लोड सेडिङको जवाब कसरी दिने, के दिने र कसरी घटाउने भन्ने मात्रै मेरो एउटा मात्रै प्रश्न थियो मेरो दिमागमा। मैले शपथ गरिरहँदा मेरो दिमागमा त्यही मात्रै प्रश्न थियो, लोड सेडिङ। शपथ त मैले गरिरहेको थिएँ, तर लोड सेडिङलाई कसरी न्यूनीकरण गर्ने भन्ने प्रश्न थियो। जब म मन्त्रालयमा आएँ, आइसकेपछि मैले पहिलो कुरा के भने भने कर्मचारी साथीहरूलाई पुरानो तरिकाले काम हुँदैन, लोभ लाभतिर कसैले जाने प्रयत्न नगर्नु, दौडेर काम गर्नु छ, मसँग दौड्न तयार हुनुहोस्, मैले गियर चेन्ज गरिसकेँ आजको दिनदेखि, पुरानो मानसिकता छोड्नुहोस् भनेर मैले पहिलो आह्वान गरेको थिएँ। दोस्रो कुरा मैले कार्यक्रम बनाएँ, एउटा कार्यक्रम बनाएको छु 37 बुँदे कार्यक्रमको नम्बर 1 बुँदामा मैले के राखेको छु भने जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी लोड सेडिङबाट मुक्त गर्ने भन्ने मेरो मुख्य लक्ष्य राखेको छु। मेरो दिमागमा भएको कुरालाई मैले मेरो योजनामा राखेको छु र म आएकै केही दिनमा मैले चुहावट कसरी नियन्त्रण गर्ने, समस्याको पहिचान गर्नका लागि एउटा कमिटी बनाएको छु मैले सहसचिवको नेतृत्वमा। सहसचिवको नेतृत्वमा एउटा कमिटी बनाएको छु र त्यो कमिटीले यसका समस्याहरूको रिपोर्ट मैले उहाँहरूसँग मागेँ। उहाँहरू कहाँ समस्या छ भनेर मैले त्यो कुरा अध्ययन गरेँ र म आएको तेस्रो दिनमा ढल्केबरमा गएको छु। किन गएँ होला, के जरुरी थियो त्यति बेला पनि यो देखावटी गर्न गयो भन्ने नै थियो। म ढल्केबरमा गएँ। ढल्केबर एउटा हाम्रो सिम्बोलिक एउटा यस्तो सब स्टेसन हो जसले नेपालको लोड सेडिङ अन्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो केन्द्र हो भन्ने कुरा मैले बुझेपछि प्राविधिक साथी सल्लाह लिएँ। त्यो बुझेपछि म ढल्केबर गएँ। मैले त्यहीँ तत्कालीन एमडीलाई, त्यहाँको ठेकेदारलाई, अर्को कन्सल्टेन्टलाई त्यहीँ सँगै राखेर मैले त्यहीँको त्यहीँ निर्णय गरेँ। त्यहीँको त्यहीँ त्यसको समाधान गर्ने उपाय मैले अगाडि गरेँ। त्यो किन गएँ होला, त्यो लोड सेडिङ अन्त गर्नको लागि। र त्यस्तै अन्य परियोजनाहरू छन्, ट्रान्समिसन लाइनका कुरा छन्, ती सबैलाई मैले मन्त्रालयमा बोलाएर त्यहीँ फेरि नयाँ कमिटमेन्ट गराएर कामको लागि मैले निर्देशन दिएको थियो। मैले नेतृत्व बदलिसकेको थिएन। मैले प्राधिकरणका प्रमुखहरूलाई बोलाएर मन्त्रालयमा के हो ट्रान्समिसन लाइनको कुन अवस्था, कुन योजनाको कहाँ छ मलाई रिपोर्ट गर्नुहोस् भनेर मैले रिपोर्ट लिएको छु। र वितरणमा के समस्या छ भनेर मैले वितरणको प्रमुखलाई लिएर मैले गरेको छु। भन्दाखेरि मैले डे टु डे तिनीहरूलाई बोलाएर, प्रमुखहरूलाई बोलाएर कहाँ समस्या छ भन्ने खोज्ने प्रयत्न गरेर तलबाट पनि, तल एकदम तल्लो लेभलबाट समस्या कहाँ छ भनेर पनि मैले त्यो पनि एउटा प्रयत्न गरेँ। सबै
जनार्दन शर्माको एक बुँदे हुँदा हेर्दाखेरिमा तपाईँ 37 बुँदा, तर दिमागमा सेट भएको चाहिँ एउटै बुँदा थियो ऊर्जा मन्त्री बन्दा लोड सेडिङ घटाउने।
हो त्यो तत्कालीन मेरा दुईटा बुँदा छन्। तत्कालीन बुँदा लोड सेडिङ, दीर्घकालीन बुँदा राष्ट्रलाई ऊर्जामा आत्मनिर्भर, दुईटा बुँदा थिए।
त्यो भनेको अलि दीर्घकालीन लामो समयको भयो,
त्यसलाई 37 बुँदामा, त्यसलाई मैले 37 बुँदामा व्याख्या गरेको छु र पहिलो कुरा लोड सेडिङ थियो। त्यस कारणले यी कुराहरू मैले जे गरेँ त्यो गर्दाखेरि मैले त्यति बेलाको नेतृत्वलाई भने कि ल यो कुरा लागू गर भनेर मैले भने। भन्दा त्यो कुरा लागू हुनेतिर जाने मैले देखिनँ, होइन। मैले अनि पहिलो के गरेँ, मन्त्रालयमा नेतृत्व परिवर्तन गरेँ। मैले सचिव ल्याएँ, अलिक नयाँ ढङ्गले जानुपर्छ भनेपछि सचिव अर्को चाहिन्छ भन्ने लाएर मैले
आफ्नो स्पिड र स्पिरिटमा हिँड्ने।
सचिवलाई ल्याएँ। उहाँलाई आएर मैले आफ्नो भिजन भने, यसरी जाने हो है भनेर भने। तैपनि मैले प्राधिकरणको नेतृत्वलाई हेर्दै गएँ, हेर्दै गएर त्यो कुरा त्यो स्पिड पक्र्ने मैले देखिनँ। मैले काम अगाडि बढाइसकेको छु, लोड सेडिङको अन्त गर्ने लगायतका कामहरू अगाडि बढाएँ।
तत्कालीन प्राधिकरणको नेतृत्वले तपाईँले भनेको मानेन,
मान्ने नमान्ने भन्दा नि आफ्ना क्षमता हुन्छन्, उसले त्यो स्पिड पक्र्न सकेन। मैले यो कुरा भन्दै गर्दा स्पिड नपक्रेको मलाई महसुस भयो र मैले भने तपाईँले छोडिदिनुहोस्, मलाई नयाँ ढङ्गले काम गरिदिनुहोस् भन्ने मैले उहाँलाई आग्रह गरेँ। उहाँले राजीनामा दिइदिनु भयो सहज रूपमा।
तर त्यो बेला सहज त नभन्नुहोस् न, गाह्रै भयो नि तपाईँलाई।
होइन, त्यो एकछिन उहाँलाई गाह्रो भयो होला, मलाई भन्न गाह्रो भयो होला, तर सहजै हो नि, त्यसलाई म अन्यथा मान्दिनँ। सहजै उहाँले राजीनामा दिइदिनु भयो र मैले नयाँ नेतृत्वको छनौट गरेँ।
त्यहीँनिर मन्त्रीज्यू दुईटा कुरा, एउटा त सचिव तपाईँले आफ्नो स्पिड र स्पिरिटमा हिँड्नका लागि प्रशासनिक रूपमा काम गर्नका लागि तपाईँको योजनालाई कार्यरूपमा परिवर्तन गराउनका लागि ल्याउनु भयो होइन। दोस्रो, विद्युत प्राधिकरणको प्रमुखका एमडीका रूपमा मुकेश राज काफ्ले हुँदा र तपाईँले कुलमान घिसिङ ल्याउँदा तपाईँले के त्यस्तो परिवर्तन प्राधिकरणमा भित्र बाहिरको रिजल्टमा नजाउँ, भित्र के त्यस्तो योजना बुन्नु भएको थियो?
होइन, मैले किन अब काम गर्ने योजना त दिमागले बनाउने हो, काम गर्न त हातै चाहिन्छ नि त। मलाई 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 होइन
तर तपाईँले ल्याएको मान्छे त तपाईँ नै बसेको ठाउँमा मन्त्रीज्यू कुलमानजीलाई राखेर मैले अन्तर्वार्ता गरेको, उहाँले तपाईँ आँखाको कोषमा आँसु ल्याएर मलाई भन्नुभएको थियो, हाम्रा दर्शकलाई भन्नुभएको थियो, 2.5 वर्ष यो कुलमान घिसिङ टेबल पनि थिएन, कुर्सी पनि थिएन, विद्युत प्राधिकरणमा आएर हाजिर गरेर सही गरेर तलब खान्थ्यो, मैले कोही काम पाइनँ भनेर।
हो, मेरो कुरा के छ भने योजना त मस्तिष्कले बनाउने हो, काम गर्न त हात चाहिन्छ नि। मलाई बलिया हातहरू चाहिएको थियो। मैले अहिले सचिव पनि मेरो दाहिने हात हो, अर्को हात भनेको कुलमानजी हो, दुईटा बलिया हात मलाई चाहिन्छ भन्ने मलाई अनुभूति थियो र मैले उहाँहरूलाई ल्याएको हुँ। र
कुलमानलाई चाहिँ तपाईँको विचार निकट भएर ल्याएको कि उहाँले गरेको चाहिँ चिलिमे हेरेर ल्याएको?
विचार निकट चिलिमीको कुरा पनि तपाईँलाई चिलिमे गर्दा पनि चिलिमे नै कस्तो गर्ने भन्ने बेलाको एउटा छलफलमा म पनि थिएँ र अर्को एउटा साथी पनि छ, मोहन पन्त, जसलाई त्यति बेला बोर्डमा राखिएको थियो, विद्युत प्राधिकरणको बोर्डमा। उहाँले नै यो देशको यो ट्रान्सफर्मर जो घटना छ नि, तामा तार र अर्को हाल्ने तार खोज्ने मान्छे उहाँ नै हो, होइन। मोहन पन्त, कुलमानजी र मैले नै चिलिमे जनतालाई दिनुपर्छ है, जनताको सहभागिता गराउनुपर्छ भनेर हाम्रो छलफलै त्यति बेला भएको थियो। त्यति बेलैदेखि छलफल भएको थियो र त्यो चिलिमेको मोडालिटी तयार गर्नेमा कतै न कतै म पनि सहभागी छु, मोहनजी पनि हुनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्नेमा कुलमानजी हुनुहुन्छ थियो।
ट्युनिङ पहिल्यैदेखि मिलाएर छ।
त्यस कारणले उहाँको बारेमा जानकारी थियो, तर मलाई बलिया हातहरू चाहिन्थ्यो। त्यस कारणले म ती हातहरूलाई एउटा काम गर्दा दौड्दाखेरि त त्यसको सहारा लिनुपर्छ नै। त्यस कारणले अनि मैले त्यो लोड सेडिङको एउटा तयारी गर्दै जाँदा बिचमा आएर यो अगाडि नबढ्ने देखिसकेपछि मैले त्यो परिवर्तन गरेको हुँ, होइन?
त्यहाँनिर तपाईँले पहिले पनि निर्देशन दिनुभयो, त्यहाँको नेतृत्वलाई भन्नुभयो तपाईँहरू ट्रान्सफर्मरमा हेर्नुहोस्, तपाईँहरू सब स्टेसनमा हेर्नुहोस्, तपाईँहरू हाम्रा कहाँ कहाँ चाहिँ उत्पादन बढिरहेका छन् त्यसलाई मेन लाइनमा कसरी जोड्न सकिन्छ हेर्नुहोस्, मुजफ्फरपुर तपाईँ ढल्केबरको त अहिले भर्खर कुरा गर्नुभयो, यी सबै हेर्नुहोस् त पहिला पनि भन्नुभयो र कुलमानजी आएपछि पनि भन्नुभयो।
हो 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 भने भने हो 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 हो
प्रशासन संयन्त्र कति सहयोगी र असहयोगी हुँदो रहेछ?
हो हो हुन्छ। मैले भने त्यो भनेको कुरा उहाँहरूले बुझेको जस्तो कार्यान्वयन गरेको जस्तो मलाई अनुभूति भएन। बरु कतै विवाद सिर्जना गर्ने खालका घटनाहरू गराउन खोजेको हो कि भन्ने मलाई थाहा भयो। कुलेखानीमा थोरै पानीहरू अनावश्यक रूपले खोलेको जस्तो पनि मलाई अनुभूति भयो र मैले कुलेखानीमा आफै गएर बन्द गरेको छु। यो बन्द गर्नेको आजदेखि नखोल्ने भनेर मैले गरेको छु भन्दा उहाँहरूलाई कसलाई
एउटा मन्त्रीलाई असफल बनाउनका लागि पानी फोकटमा फालिदिने
आरोपको कुरा त होइन, तर पनि मैले त्यो अलिअलि गतिविधि मैले जानेपछि मैले सिधै भने अब तपाईँहरूले मलाई काम गर्न दिनुहोस्, मैले काम गर्ने स्पिड तपाईँहरूसँग मिल्ने देखिएन, त्यस कारण म नयाँ ढङ्गले काम गर्न चाहन्छु, जनतालाई केही दिनु छ भनेर मैले उहाँहरूलाई, मैले त करिब करिब एक महिना जस्तो 20-25 कति दिन मैले त पुरानै नेतृत्वबाट काम लिएको हुँ, काम गरेको हुँ, नगरेको होइन।
तर सम्भव देख्नु भएन।
तर सहज रूपमा पछि मैले भने छोडिदिनुहोस् भने उहाँहरूले छोडिदिनु भयो र मैले नयाँ ढङ्गले गएँ। सचिवजीको त्यस्तो थिएन, सचिवको त सकारात्मकै थियो, पुरानो सचिवको पनि नेगेटिभ भन्ने कुरा होइन। तर प्राधिकरणको टिम जो छ नि त्यो टिमलाई रिफर्म गर्नुपर्ने आवश्यकता मैले ठानेको थिएँ। त्यस कारणले त्यो कुरा पनि मैले भन्न खोजेँ यो सङ्गठनको कुरा, एउटा त योजनाको कुरा, एउटा त सङ्कल्पको कुरा। मैले त्यो सङ्कल्प गरेर आएँ, यो लोड सेडिङलाई म जसरी पनि मतलब अन्त्य गर्छु र घटाउँछु भन्ने मेरा सङ्कल्पसहितमा आएँ। मैले शपथ लिँदा नै देश र जनताप्रति भनेर शपथ लिँदाखेरि लोड सेडिङ पनि मैले मनमा नै भनेको थिएँ, होइन, त्यसलाई अन्त गर्छु पनि भनेको थिएँ। त्यो सङ्कल्पको कुरा भयो। त्यसपछि मैले योजना बनाएँ र त्यो योजनालाई कार्यान्वयन गर्ने क्रममा मलाई धेरै सञ्चारकर्मी साथीहरूले पनि मद्दत गर्नुभएको छ, सूचना दिनुभएको छ, कहाँ समस्या छ यसमा अलिकति लागिरहेका साथीहरूले पनि दिनुभएको छ। मैले आम जनताको पनि सुझाव लिएँ, विज्ञहरूको पनि सुझाव लिएँ, मैले सबै विज्ञहरूलाई बोलाएँ मन्त्रालयमा, सबैको सुझाव पनि लिएर अनि मैले त्यसलाई अगाडि बढाउँदै जाँदा पछि आएर बिचमा मैले नेतृत्व पनि परिवर्तन गरेर मैले टार्गेट दिएँ कुलमानलाई। मैले कुलमानलाई
तपाईँले मन्त्रीज्यू, जस्तै सबभन्दा ठुलो कुरो त तपाईँ पहिला रोग डायग्नोसिस हुनु पर्यो नि, होइन?
हो हो
तपाईँलाई क्यान्सर भएको हो कि तपाईँलाई टिबी भयो कि तपाईँलाई अल्सर भयो कि थाहा पाउनु पर्यो।
मलाई एउटा कुरा के थाहा थियो भने रोगको पूर्व लक्षण थाहा थियो।
ए
पूर्व लक्षण म लेखा समितिमा हुँदा मैले यो ऊर्जा सम्बन्धी केही केसहरू हेरेको थिएँ। ऊर्जा सम्बन्धी केसहरू हेर्दाखेरि के हेरेको थिएँ भने उद्योगीहरूलाई दिइरहेको डेलिकेटेड लाइन जो छ, जसको डबल दस्तुर गर्नु पर्थ्यो, त्यो दस्तुर समेत घटाएर निर्णय गरेको कुरा,
डबल गर्नु पर्थ्यो तर घटाएर।
घटाएर निर्णय गरेको कुरा जब आयो म कहाँ, मैले त्यसको गम्भीर अध्ययन गरेको थिएँ। यहाँभित्र कुछ छ,
तर त्यति बेला ऊर्जा मन्त्री हुन्छु भन्ने त थाहा थिएन।
होइन, थिएन, त्यो हुन्छु भनेर होइन, यहाँभित्र गडबड छ, यो विद्युतको महसुल किन घटाइयो अथवा किन जनतालाई मैले त्यति बेलै भनेको थिएँ यो कुरा, होइन, मैले लेखा समितिको सभापतिको हैसियतले भनेको थिएँ, जनतालाई लोड सेडिङ बनाएर तपाईँहरू त्यो पनि सस्तोमा विद्युत बेच्नुको कारण के भनेर मैले तत्कालीन नेतृत्वलाई सोधेको थिएँ।
जनतालाई लोड सेडिङ, उसलाई डेलिगेटेड लाइन मार्फत।
कारण के, यसको कारण चाहियो नि, पुष्टि गर्नु पर्यो नि भनेर मैले सोधेको थिएँ। त्यस कारणले त्यहाँ पनि मलाई अलिकति त्यसको बारेमा ज्ञान थियो। लेखा समितिमा यो सम्बन्धी काम गर्दाखेरि मैले केही न केही सङ्केत पाएको थिएँ, यहाँ गडबड छ, यहाँ केही भएको छ, व्यापार यता भइरहेछ भन्ने कुरा मलाई थाहा थियो। र त्यो पनि मेरो दिमागमा थिएपछि भएपछि मैले यहाँ आएर त्यसलाई उजागर गर्ने प्रयास गर्ने। यो कुरा अहिले तपाईँले भनेको प्रश्नको जवाब अब म दिन्छु, किन सम्भव भयो त भन्दा यो सम्भवको कुरा म जनतालाई मतलब आज पहिलोचोटि भन्दैछु, म जानकारी गराउन चाहन्छु। मैले ऊर्जा मन्त्रीको हैसियतले जनतालाई लोड सेडिङमा पारेर व्यापार गर्ने त्यस्तो गलत सोच राखिनँ, त्यस कारणले यो सम्भव भएको छ।
त्यहाँनिर प्रश्न छ, हिजो जनतालाई लोड सेडिङमा राखेर व्यापार गरिएर छ,
त्यो त पछि रिपोर्ट आइ थाहा होला, मैले रिपोर्ट तयार गर्न लाग्छु, होइन, मलाई हिजोको अर्थमा भन्दिनँ, आजको अर्थमा भन्छु।
अर्थ त त्यही आयो नि मन्त्रीज्यू, होइन? अर्थ त त्यही आयो नि।
मैले जनतालाई लोड सेडिङमा राखेर तालिका दिएर व्यापार त्यहाँ राम्रो चल्न दिने कुरा मेरो लागि सम्भव कुरा थिएन।
मेरो कमिटमेन्ट थियो र त्यही कमिटमेन्टलाई कार्यान्वयन गर्ने मैले आदेश दिएँ र टार्गेट पुरा गर। यहाँ विद्युत समस्या छ, विद्युत चुहावट छ, यहाँ कतै अवैध ढङ्गले व्यापार भइरहेको छ, त्यसलाई खोज भने मैले लोकमानलाई खोज र के अरे हाम्रो कुलमानलाई, लोकमानलाई त कुलमानलाई मैले भने कि खोज, कहीँ न कहीँ भेटिन्छ यो कुरा, प्राविधिकले जान्नुपर्छ, यो मलाई थाहा छैन, तपाईँले खोज्नुहोस् र सबै उज्यालो बनाउनुहोस्, यही लक्ष्य हो।
कुलमानलाई, लोकमानलाई त किन भन्नु,
यही मैले लोकमानलाई कुलमानलाई भनेको कुरा के थियो भने त उहाँलाई एमडी बनाउनको लागि मेरो एउटै शर्त थियो, एउटै शर्त मैले भनेको थिएँ, यहाँ भएको व्यथितिलाई थितिमा ल्याउने हो कि होइन, थितिमा ल्याउने भए मात्रै म तपाईँको लागि होइन एमडी बनाउन तयार छु, नत्र छैन भनेर मैले म अर्को मान्छे खोज्छु, मान्छे त अरू पनि छन् भनेर मैले भनेको थिएँ।
जोखिम मोल्छु,
उहाँले मलाई कमिट गर्नुभएको थियो र आइसकेपछि मैले उहाँलाई टार्गेट दिएँ, ल उज्यालो बनाउनुहोस् दसैँ, ए उज्यालो बनाउनुहोस् तिहार, उज्यालो बनाउनुहोस् छठ।
काम पनि गरिरहनु भएको छ।
र
तिहारको लक्ष्मी पूजाको दिनमा त बिचरा उहाँ शिवचटारको सब स्टेसनमा बसिरहनु भएको।
होइन थाहा छ, त्यो मलाई थाहा छ कि मैले नै खटाएको थिएँ। मैले के भनेको छु उहाँलाई भने तपाईँ नेतृत्वको नाताले कुर्सीमा बस्न पाइँदैन, तपाईँ सब स्टेसनमा जानुहोस्, तपाईँ कहाँ ट्रान्सफर्मर बिग्रेको छ त्यहाँ जानुहोस्। मैले 11 बजी पनि उहाँलाई फोन गरेर चेक गर्ने गरेको थिएँ, तपाईँ कहाँ हुनुहुन्छ, म फलानु सब स्टेसनमा हो, त्यहाँ हेर्नुहोस्, कहाँ गर्नुपर्छ त्यहाँ जानुहोस्, तपाईँ गए मात्रै अरू टिम जान्छ, त जाँदैन भनेर मैले प्रष्टै भनेको थिएँ उहाँलाई, लक्ष्य दिएको थिएँ मैले, यो लक्ष्य पुरा गर्नुपर्छ भनेर। त्यो आधारमा उहाँले इमान्दारीपूर्वक काम गर्नुभयो र एउटा ठुलो विद्युतको एउटा ठुलो लोड सेडिङको के एउटा रुटिनभित्र ठुलो विद्युत अन्यत्र कतै हराइरहेको अवस्था थियो, त्यसलाई मैले भने लेखा समितिबाट मलाई लागेको शङ्कालाई यहाँ आएर मैले त्यसलाई उजागर गर्न पाएँ।
तपाईँको शङ्का कति पुष्टि भयो?
होइन, मैले गरेको शङ्का अहिले आएर प्रमाणित भयो कि होइन यो देशमा के के हुँदो रहेछ भन्ने कुरा यो कथा अहिले म नभनौँ, विस्तृत रिपोर्टको आधारमा तपाईँले ल्याएर बनाउला,
तर तपाईँले भन्नुभएको छ नि मन्त्रीज्यू, यो बेइमानी गर्ने बदमासी गर्नेको नाम सार्वजनिक गर्छु भन्नुभएको छ नि, कहिले गर्नुहुन्छ,
म गर्छु, त्यो त एउटा व्यवस्थित रिपोर्ट आएपछि गर्छु, आउँछ।
कहिले आउँछ,
त्यो
कति समय कुर्नुपर्छ? किनभने नेपाली जनताले हाम्रो मुख मोस्ने को रहेछन् थाहा पाउन पर्यो नि।
पनि अहिले धेरै कुरा यसमा नसोध्नुहोस् न, अहिले यसमा धेरै कुरा जनता कुरा त लोड सेडिङको तालिका पनि जनताले चित्त दुखाएर बसेको अवस्था थियो।
तर जनता असाध्यै लालायत छन् होइन। ऊर्जा मन्त्रीले यो बेथिति गर्ने, तपाईँले अहिले भने जस्तै जनतालाई लोड सेडिङको तालिका दिएर आफू व्यापार गर्ने र त्यो चङ्गुलमा को को रहेछन्, जनताको मन मनमा प्रश्न छ।
अनुसन्धानको कुरा धेरै कुरा गर्नुहुन्न, तपाईँलाई यति भनौँ, तपाईँलाई मनको प्रश्नको त मैले जवाब दिइसकेँ नि, तपाईँले धेरै यसमा प्रश्न नगर्नुहोस् कि अरू प्रश्न गर्नुहोस् होइन।
तपाईँ नाम भन्न अहिले तयार भइसक्नु भएको छैन,
त्यो अनुसन्धानबाट आउने रिपोर्ट, प्रमाणित रिपोर्ट मात्रै मैले सार्वजनिक गर्ने हो नि त होइन।
खोज्दै हुनुहुन्छ।
त्यो कुरा मैले जिम्मा दिइसकेको छु र काम गरिरहेको छ आफ्नो कमिटीले,
उज्यालोभित्र लोड सेडिङको कालो सूची दिएर खेती गर्नेहरूको नाम कुनै न कुनै दिन आउँछ,
कुनै दिन होइन छिटै आउँछ।
त्यति बेला तपाईँसँग मेरो अर्को अन्तर्वार्ता हुन्छ।
त्यो त तपाईँको हातमा छ, तपाईँको हातमा छ।
जस्तै तपाईँले भन्नुभयो नि, म आज पनि तात्कालीन विद्युत प्राधिकरणका एमडी मुकेश राज काफ्लेको एउटा भनाइ पढ्दै थिएँ, उहाँले, उहाँले अहिले जो लोड सेडिङको हौवा गरिया छ, यहाँनिर थपिएको चिज केही छैन, भएको चिज केही छैन, यो बडो अस्थायी हो भन्नुभएको छ।
होइन होइन, उहाँहरूको नाम नलिउँ अहिले, कसैको नाम लिनु हुँदैन। हो, त्यो उहाँले भन्नुभयो, त्यसमा टिप्पणी छैन। म के मात्रै कुरा म होइन, हेर्नुहोस्, यो भनेको मैले मेरो लागि खडा गरेको चुनौती
यो अस्थायी हो कि थायी हो लोड सेडिङको अन्त? जनतालाई महसुस हुने गरी लोड सेडिङ घटाइदिने, 1 घन्टा 2 घन्टा होला,
हो। यो जनताले मलाई चुनौती खडा गर भनेको थिएन है।
आफै बोक्या हो।
मैले मेरो प्रधानमन्त्रीको मतलब निर्देशनमा म चुनौती खडा गर्छु भनेर मैले खडा गरेको हो। म मेरै लागि चुनौती हो यो। यो चुनौतीको सामना मैले गर्न सक्छु कि सक्दैन? मैले चुनौतीको सामना गर्न सकेँ, जनताप्रति मैले इमान्दारीपूर्वक काम गरेको हुनेछ, सकिनँ भने त्यो असफल हुनेछ।
हिउँदमा कति घन्टा लोड सेडिङ हुन्छ?
कुरा त्यति मात्रै हो। त्यस कारणले आफैप्रति आफै चुनौती खडा गरेर म एउटा मैदानमा छु। यो लडाइँ हो, यो लडाइँ हो।
हिउँदमा कति घन्टा लोड सेडिङ?
पग्नुहोस्, म त्यो पछि बनाउँला, तपाईँको त्यो प्राविधिक कुराभन्दा पहिला मेन कुरा यहाँ सुन्नुहोस् कि यो लडाइँ हो। यो लडाइँमा मैले धेरै लडाइँ लडेर आएको छु है। मैले बन्दुकको लडाइँ पनि लडेर आएको हुँ। आज पनि मैले यो लडाइँ लोड सेडिङका विरुद्धको लडाइँको रूपमा लिएको छु। यो देशमा के छ अहिले यति बेला? यो केवल लोड सेडिङ बत्ती बाल्ने कुरासँग मेरो सरकार मात्रै होइन, मेरो कुरा के पनि छ भने यो देशमा केही पनि हुँदैन, अब त हामी त केही पनि गर्न सकिँदैन, सम्भव छैन भनेर बिग्रियो भनेर नकारात्मक एउटा प्रवृत्ति हाबी हुने र युवाहरूलाई निष्क्रिय बनाइदिने, जनतालाई निराश बनाइदिने खालको प्रवृत्तिका विरुद्धको सङ्घर्ष हो मेरो यो।
खत्तम भयो, बिग्रियो।
होइन? सरकारमा हुनुको नाताले, सरकारको सदस्य हुनुको नाताले त्यसका विरुद्धको मैले सङ्घर्ष छेडेको छु। यो सङ्घर्षमा जनताले कति साथ दिन्छ, जनताले दिएको साथ अनुसार यो सरकारले त्यसलाई फेस गर्न तयार छ। यो व्यक्तिगत रूपमा मैले सिङ्गो सरकारले गर्ने कुरा हो
तर आजको दिनमा अब त तपाईँले धेरै प्राविधिक शब्दावली जानिसक्नुभयो, प्राविधिक शर्तहरू जानिसक्नुभयो। आजको दिनमा हामीसँगको सप्लाई र आजको दिनमा हामीसँगको माग, जस्तै लक्ष्मी पूजाको दिनमा 1500को हाराहारी थियो हामीसँग, तपाईँ समग्रमा हेर्दाखेरिमा 1400 समथिङ मेगावाट हामीसँग हाम्रो चाहिँ माग हुन्छ, तपाईँसँग सप्लाई 900 मेगावाट मात्रै छ।
होइन। 1500 मेगावाट नै चाहिन्छ हामीलाई, होइन? त्यसलाई म्यानेज गर्दाखेरि समग्र गर्दा 1500 नै चाहिन्छ आज पनि, त्यसमा केही मेगावाट तलमाथि हुने कुरा हो। अब हामीसित हुने भनेको कति हो भन्दा हाम्रो एकदम ड्राई सिजनको अन्तिम भने 300 मेगावाटमा आइपुग्ने हो। त यो ग्यापलाई यो ग्यापलाई पुरा गर्नु छ।
आजको दिनको 640,
केही त नियमित भारतबाट आइरहेको छ, त्यसले कभर गरेको छ, होइन?
आजको दिनमा 235।
हो, त्यति आइरहेको छ, तर यसले पुग्दैन, अपर्याप्त छ। यसले अहिलेको लोड सेडिङको निरन्तरता दिन सकिँदैन। त्यस कारणले अब निरन्तरता हुँदैन भनेर भन्नेहरूको तर्क यहीँनिरै होला। तर मेरो के कमिटी, मैले त्यसका विविध विकल्पहरूको बारेमा सोचिराखेको छु, विविध विकल्पहरूको बारे गृह कार्य गर्न मैले दिएको छु। मैले दसैँ अगाडि नै म तपाईँलाई भनिदिउँ, दसैँ अगाडि नै मैले सूचना एउटा निकाल्न लगाएको थिएँ।
होइन, मैले तपाईँलाई नै थपिदिएको मन्त्रीज्यू,
सूचना निकाल्नुहोस्, यो देशमा कसले के तरिकाबाट कुन पैसामा कतिमा हामीलाई विद्युत दिन सक्छ, सूचना निकालिदिएको थियो। 15-16वटा कम्पनीहरूले दरखास्त पनि दिएका छन्, त्यसको पनि प्रयोग गर्न सक्ने केही छ कि हामी हेरिराखेका छौँ, होइन? मैले अस्ति ठुला व्यवसायहरूलाई, काठमाडौँका ठुलो व्यवसायहरूलाई बोलाएँ र उहाँहरूको कुरा के छ मैले सुनेँ। तपाईँहरू भन्नुहोस्, यो लोड सेडिङलाई निरन्तरता दिन के सहयोग गर्नुहुन्छ भनेर मैले उहाँलाई प्रश्न सोधेँ। उहाँहरू हामी सम्पूर्ण रूपले सहयोग गर्छौँ भन्नुभएको छ र सबैको सहयोग र आम जनताको पनि पाटो छ, जनताले पनि सहयोग गर्नुपर्छ यसमा। जनताले पनि समयमा मतलब पिक आवरमा बढी विद्युत खर्च हुने उपकरण प्रयोग नगरिदिने, अनावश्यक बत्तीहरू नबालिदिने, गरिदियो भने चुहावट भएको ठाउँमा नियन्त्रण गरिदिने। 35% त भक्तपुरमा चुहावट छ अहिले, गरिदियो भने धेरै छ, त्यो गरिदियो भने काठमाडौँका जनताको अगाडि मेरो कमिटमेन्ट छ कि लोड सेडिङको तालिका आउँदैन,
तराईमा त त्योभन्दा धेरै। तर तपाईँ हेर्नुहोस् न, 235 तपाईँले भारतबाट ल्याउनु भएको छ। आजको दिनमा हाम्रो उत्पादन 640 हाम्रो हो। अहिले यो वर्षको तपाईँले हेर्नुभयो भने थपिएको 25 मेगावाट हो, होइन? अब 2 वर्ष पछाडिको लाइनमा त करिब करिब हामी आजको डिमान्डमा पुग्छौँ होला। त्यो बाहेक के तपाईँले भारतबाट किनेर ल्याउनु पर्यो, कि थर्मल प्लान्ट चलाउनु पर्यो, कि त्यही कोलेखानी खोल्नु पर्यो?
होइन? कुलेखानी त खोल्न न जम्मा गरे हो। कुलेखानी भने कति बेला खोल्ने, कुन टाइममा खोल्ने भनेको त्यो हामीलाई 90 मेगावाट, होइन? कुलेखानी कति बेला भन्दाखेरि आज कुनै बेला खोल्ने हो, एकदम हामीलाई अप्ठ्यारो जति बेला पर्छ त्यति बेला खोल्ने हो।
जब क्रोनिक हुन्छ,
कुलेखानी त खोल्ने नै हो, कुलेखानी त हाम्रै भइहाल्यो कि छँदैछ। त्यसमा बाँकी कसरी म्यानेज गर्ने भन्ने बारेमा म गृह कार्यमै छु र म जनतालाई भन्ने कमिटमेन्ट एउटा मात्रै कुरा के हो भने
गृह कार्य नै नगरिकन जनतालाई भनिदिनु भयो लोड सेडिङको तालिका आउँदैन।
काठमाडौँको जनतालाई म यति भन्न चाहन्छु, यो मैले रिस्क बोलेको हो। यो रिस्कलाई सफल गर्नको लागि तपाईँहरूको सहयोग मलाई महत्त्वपूर्ण छ, आम उपभोक्ता जनताको सहयोग आवश्यक छ, होइन? अब प्राधिकरणको टिम, मन्त्रालयको टिम त सिङ्गो मैले यतातिर केन्द्रित गरेकै छु र त्यसको लागि एउटा खालको तयारी हामी गरिराखेका छौँ। काठमाडौँको जनतालाई
तयारी के गर्नु भएको छ जसले जनतालाई विश्वास होस् कि मन्त्रीले बोलेको कुरा सत्य हो?
होइन, जनतालाई विश्वास भइसक्यो। अब धेरै यसमा प्रश्न म काठमाडौँ जनता यति भन्छु, तपाईँहरूको अगाडि दोस्रो लोड सेडिङको सूची आउँदैन, म यति भन्छु।
आउँदैन
र अहिले त्यति मात्रै होइन,
यो वर्ष, हिउँदमा पनि आउँदैन।
अहिले आउँदैन, अहिले त्यति मात्रै होइन, देशभरिका मेरो मिसन त्यति मात्रै छैन, देशभरि पनि त्यो अन्त्य कसरी गर्ने भन्ने मैले सोचिरहेको छु। देशभरि पनि अन्त्य गर्ने उपायहरू मैले सोध्दैछु।
यो वर्षलाई काठमाडौँ उपत्यकामा चाहिँ लोड सेडिङको तालिका आउँदैन,
मैले भनिसकेँ तिनचोटि, म भन्दिनँ, म भन्दैन तिनचोटि, एकचोटि मैले भनिसकेँ, तपाईँ बाहिर जनताले सुनिसके, तपाईँले बार बार त्यही प्रश्न गरी समय किन खेर पाल्नुहुन्छ, अरू कुरामा लाग्नुहोस्।
आउँदैन भन्नुहोस् न, आउँदैन। लोड सेडिङको तालिका कुनै पनि हालतमा आउँदैन।
मैले भनिसकेँ,
मान्छेको मनमनमा छ नि यो जिज्ञासा।
त्यो मान्छेको मनले बुझिसक्यो नि कुरा, मान्छेको मनलाई मैले भनिसकेँ नि।
राजनीतिक नेतृत्वप्रति त्यति धेरै विश्वास भए भए त एकचोटिमै म तपाईँलाई दोस्रो प्रश्नमा गइहाल्थेँ नि।
हो, यस्तै अविश्वासै, विश्वास गर्ने बेला पनि अविश्वासै गर्ने तपाईँहरूले पनि केही न केही कुरा त अलिअलि बिगार्नुहुन्छ कि होइन?
क्रियाकलापले बनाएको नि सर यो परिणति त। जनार्दनजीले गर्दा हामीले गर्नुभयो भनेका छौँ, कुलमानजीले गर्दा गर्नुभयो भनेका छौँ।
त्यो होइन। अब म आएर तपाईँको अगाडि भनिराखेको छु आउँदैन भनेर, अनि तपाईँ बार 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 अनि के प्रश्न गरेर
लोड सेडिङको तालिका आउँदैन देशभरि। उपत्यका बाहिर चाहिँ अधिकतम कति घन्टा यो वर्षलाई?
म हेर्नुहोस्, फेरि फेरि उही प्रश्न मेरो अगाडि आयो, यसको जवाब म दिन्न। घन्टा तोकेर लोड सेडिङको बारेमा मलाई नसोध्नु होला। मैले मन्त्री भएको दिनदेखि कुनै पनि दिन घन्टाको बारेमा भनेको छैन। म फेरि त्यसको जवाब के दिन्छु भने देशभरिका जनताले पनि कमभन्दा कम है लोड सेडिङ खप्नु पर्ला, सकभर त्यसलाई अन्त्य गरिनेछ, नभए केही न केही होइन कमभन्दा कम तपाईँहरूलाई मार पर्ने गरी म तयारीमा छु। यति म आग्रह गर्न चाहन्छु।
उद्योगहरूलाई जुन तपाईँ पिक आवरमा बिजुली कटाइएको छ, तपाईँले भनेको एउटा अन्तर्वार्ता पनि मैले पढाएको छु। तपाईँहरू हिजोको दिनमा तपाईँ 16 घन्टा प्रयोग गरिरहनु भएको थियो भने अहिले 20 घन्टा प्रयोग गर्न पाउनु भएको छ।
20 घन्टा हो,
तपाईँले काम गर्न पाइ नै रहनु भएको छ। तपाईँहरूको लागि त कुनै दिन र रात भन्ने हुँदैन होइन।
हुँदैन हो।
भारतबाट थप बिजुली किन्ने तयारी हो हाम्रो अहिले।
त्यो पनि अहिले अब एउटा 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 अप्सन त्यो हो, एउटा अप्सन, अरू अप्सनहरू हामी भित्रै पनि हामीले खोजिरहेछौँ।
महँगो थर्मल प्लान्ट चलाउने योजना,
त्यतातिर अहिले छलफलै म गर्न चाहन्न। मैले मेरो कुरा भनिसकेँ, तपाईँ अनावश्यक कुराहरूलाई ल्याएर होइन एउटा जनतालाई निराश बनाउने काम तपाईँ नगर्नुहोस्।
तपाईँको गृह कार्य के हो थाहा पाउनु पर्यो नि त जनताले।
म भन्दिनँ तपाईँलाई, म भन्दैन, मैले जे भन्नु भनिसकेँ।
जनताले तपाईँले के गरिरहनु भएको छ जनताको हितमा?
तपाईँ होइन, तपाईँले भन्दैमा सबै कुरा भन्नुपर्छ भन्ने के छ? म मेरो काम गर्नु दिनुहोस् न मलाई, पछि तपाईँ थाहा पाउँदै जानुहुन्छ नि।
तर किन यति धेरै रिजिड तपाईँ,
होइन, रिजिड होइन, सबै कुरा अनुसन्धान कुरा अहिले भन्, यही प्लान भोलि त अर्को किसिमले भत्काइदियो, बनाउनु दिएन भने यो देशमा सजिलो छ काम गर्न?
यति धेरै अविश्वास छ है?
अविश्वास होइन, अविश्वास होइन। यस्तो अहिले तपाईँ लोड सेडिङ यो अस्थायी हो, यो सम्भव छैन, अझै पनि भनिराखेका छैनन्। अनि हो, जनताले भनेको कुरा मैले गरेको होइन, जनताले भनेको मेरो कमेन्ट छैन।
त्यो त अभ्यासले भनेको नि त। तपाईँ जनताले 18 घन्टासम्म लोड सेडिङ भोगे नि,
विज्ञ हौँ भन्नेहरूले बोल्ने कुरामा मेरो कमेन्ट छ। जनताले त स्वाभाविक छ, जनताको लागि स्वागत गर्छु, सम्मान गर्छु।
तर आज सञ्चार माध्यमले सोध्यो भने पनि जवाफ नदिने, काम मात्रै गर्ने।
जवाब त दिइरहेको छु नि तपाईँलाई, एक एक प्रश्नको जवाब दिएको छु।
सबै नेतालाई एकचोटि भनिदिनुहोस् न, तपाईँहरू पनि बोल्ने भन्दा गर्नेतिर बढी लाग्नुहोस् भनेर
त्यसो म भन्न मिल्दैन, उहाँहरूले गरिराख्नु भएको छ, सबै नेताहरूले गरिराख्नु भएको छ, सबै नेताहरूले गरिराख्नु भएको छ।
आग्रह गर्न मिलिहाल्छ।
म त्यो मेरो त्यो भन्ने हैसियत होइन, मात्रै कुरा म मेरो ठाउँमा इमान्दार भएर काम गर्न पाऊँ होइन, गर्न दिनुहोस्, यति मात्रै मेरो कुरा हो।
यो लोड सेडिङको अन्त, अब अन्त भन्दा मिल्यो होइन, यो चाहिँ बढी हुन त यसलाई क्रेडिटमा फेरि तपाईँ मलाई त्यो पनि भन्नुहुनेछ, मलाई थाहा छ। यो क्रेडिटमा जाँदाखेरिमा बढी कुलमान अगाडि जनार्दन शर्मा पछाडि भाव कि भन्ने नि देखियो नि।
कुलमान भने मेरो एउटा हात हो, मलाई त्यसमा गर्व छ, बुझ्नु होइन। त्यो हात कसले चलाइरहेछ, मेरो हात कसले चलाउँछ, मलाई त्यसमा गर्व छ। क्रेडिटको कुरा होइन नि, मेरो हातले कुन हातले काम गर्यो, दायाँ कि बायाँले भनेर दायाँले कि बायाँ हातले क्रेडिट लिने भन्ने प्रश्न उठ्दैन, त्यसमा मलाई गर्व छ।
कहिलेकाहीँ मान्छेको,
मैले गरेको कुरा हो, मैले बनाएको योजना हो, म सफल भएँ।
तर मान्छेको मनभित्र कहिलेकाहीँ एउटा त्यो इगो भन्ने चिज हुन्छ नि, त्यही त हो सबभन्दा दुःख दिने चिज।
त्यो इगो हुने कुरामा इगो हुन्छ, यो इगो हुनुपर्ने कुरा होइन। जसलाई तपाईँले यहाँ बसेर राम्रो प्रस्तुति गरिदिनु भयो भने तपाईँभन्दा प्रमुख अध्यक्ष कोही होला, उसले तपाईँप्रति इगो राख्यो भने ऊ त्यो पदमा रहनुको अर्थ होला, उसले आफ्नो त्यहाँ रहन सक्ला? यो इगोको विषय होइन, यो गर्व गर्ने कुरा हो।
तर तपाईँलाई थाहा छ होइन, विद्युत प्राधिकरणभित्र कुलमान घिसिङलाई प्रवेश गर्न नदिनेदेखि लगायतका विविध प्रकारका खेलोमेसो त भइरहेछन्। मन्त्रीका रूपमा तपाईँ त अभिभावक पनि हो उहाँको,
म छँदैछु नि, उहाँलाई कोही चिन्तै छैन। कुलमानलाई फ्री कानुन र विधिसम्मत ढङ्गले जनताप्रति बेमानी नहुने गरी होइन काम गर्नुहोस्। अरू बाँकी रिस्क मोल्न त म तयारै छु। मैले हिजो भने सचिवहरूलाई, सचिव कुलमानजी सबै हुनुहुन्थ्यो, मैले म रिस्क मोल्न म तयार छु, तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूलाई म कतै पनि आँच आउनु दिन्न,
तर प्राधिकरण प्रवेशमा रोक लगायत जस्ता कुरा पनि आउँछन्।
जिम्मेवारी म लिन्छु भनेर भनिसकेको छु। मैले भन्ने कुरा यति हो। त्यो अभिभावकत्व मैले नगरे, मैले अभिभावकत्व नगरे कुलमानजीले गर्न सक्नुहुन्छ त्यो काम? मेरो सचिवले गर्न सक्नुहुन्छ त्यो काम? सक्नुहुन्न नि। मैले अर्कोतिर उहाँलाई डाइभर्ट गरेँ भने होइन साथी हो अर्कोतिर लागौँ है भन्यो भने यो काम सम्भव छ? हुन सक्छ? सक्दैन नि। किनभने मन्त्रीले चलाउनुपर्छ है।
लोड सेडिङ हटाउने यत्रो योजना बनाउँदाखेरिमा दबाब प्रभाव कति आउँदो रहेछ?
मन्त्रीले दबाब प्रभावसित मलाई कुनै सरोकार छैन। सरोकार हुनेलाई आउने हो दबाब कुरा हो, जसलाई दबाब र प्रभावको सरोकार हुँदैन होइन। मैले यो कुरा तपाईँहरूलाई पहिले पनि भन्न सक्थेँ नि। मैले योजना भने, 37 बुँदेमा भने, 1 नम्बरमा भने, पत्रकार साथीले सोद्धा भने, मैले यसरी भने, तपाईँहरूलाई घन्टा नसोध्नुहोस् है, मलाई घन्टा सोध्नु न भने मैले।
अझ सबै भन्नुभएको छैन।
अब मैले त्यति भने, मैले त्यति बेलै के भन्न सक्थेँ भने मेरो योजना यसो व्याख्या गर्न सक्थेँ, मैले व्याख्या गरिनँ। म व्याख्या, योजनाको व्याख्या प्र्याक्टिसबाट गर्न चाहन्छु। म त्यस्तो मान्छे हुँ है। मेरो एउटा प्रवृत्ति के हो भने म मेरो काम जे गर्छु म प्र्याक्टिसबाट पुष्टि गरेर मात्रै गर्न चाहन्छु। म पहिले भनेर गर्न चाहन्न। सङ्केत त गर्ने हो, सङ्केत बुझ्नेले बुझ्छ, तर बाँकी कुरा प्र्याक्टिसबाट पुष्टि गरेर मात्रै गर्ने मेरो बानी छ। यो मेरो यहाँ अहिले ऊर्जा मन्त्री भएर म भन्दै छैन, मेरो राजनीतिक जीवनको मेरो मतलब मुख्य मतलब मैले गर्दै आएको पाटो यही हो।
दबाब र प्रभाव अनि विविध प्रकारका प्रलोभनका बिचमा चाहिँ भन्छन् नि मान्छेहरू, राजनीतिक नेतृत्व त्यसमा बढी गाँजिया कारणले गर्दा देश अगाडि बढ्न सकेन भनेर।
राष्ट्रको अगाडि दबाब, प्रभाव र प्रलोभन मेरो लागि त्यो तुच्छ कुरा हो। मलाई जतिसुकै थ्रेट आए पनि म त्यो कुरा मलाई लाग्यो भने, मैले गर्नुपर्छ कमिटमेन्ट गरेँ भने मैले त्यसमा ज्यान दिन तयार हुन्छु, म त्यसबाट पछि हट्दैन।
तर आछ होइन त्यस्ता कुरा, त्यस्ता कुरा आछ,
मेरो यो बानी हो। होला, मलाई सरोकारै नगरेपछि आछ भन्नेतिर किन लाग्नु पर्यो? जसलाई सरोकारै छैन, जसलाई त्यसको कुनै प्रभावै छैन, त्यो सरोकार त्यतातिर ध्यान दिनु पर्यो, त्यता ध्यान दियो भने होइन न हो।
तर आछ।
मलाई यो कुरा छैन। मलाई एउटै मात्रै कुरा के छ भन्दाखेरि सरकारको तर्फबाट है, सरकारको तर्फबाट मैले जनतालाई केही हुन्छ है गरेपछि भन्ने सन्देश दिनुपर्छ र एउटा नयाँ पिँढीलाई उत्साहित गर्नुपर्छ। राष्ट्रप्रति हामी इमान्दार हुनुपर्छ है, हामी गरेर बन्छ भन्ने एउटा धारणातिर ल्याउनुपर्छ भन्ने मेरो एउटा यति मेरो एउटा उद्देश्य छ, अरू केही पनि उद्देश्य छैन।
तनाव जनयुद्धको नेतृत्व गर्दै गर्दा र अहिले कुन बढी हुँदो रहेछ?
होइन, त्यो जनयुद्धको नेतृत्व गर्ने तनाव, त्यो युद्धको तनाव।
त्यति बेला नि योजना बुन्दै हुनुहुन्थ्यो, गृह कार्य गर्दै हुनुहुन्थ्यो, अहिले पनि त त्यही त छ, मात्रै फरक त प्लट र पाटो त हो नि।
तपाईँलाई एउटा कुरा म भनौँ, म लडाइँमा हिँड्दै गर्दा, मैले त नेपाल करिब करिब हिँडेको छु सबै, हिँड्दै गर्दा तपाईँले अहिले कल्पना गरेर कथा सुनायो भन्नु होला, म एउटा कुरा भनिदिन्छु तपाईँलाई। मैले राम्रो चौर देख्यौँ भने यसमा कस्तो फार्मिङ गर्ने भनेर मैले सोचेर मेरो डायरीमा लेख्थेँ। मैले राम्रो खोला देख्यो भने यसबाट कसरी विद्युत निकाल्ने भन्ने कुरा मैले मेरो डायरीमा लेख्थेँ।
जनयुद्धको कमान्डर भएर हिँड्दा,
जनयुद्धको बेला पनि मसित त्यो कुरा थियो। यो मैले 43 सालमा एउटा खोलाबाट विद्युत निकालेर एउटा बाटोको पुलमा बालेको थिएँ कुनै बेला। त्यो अहिले सन्दर्भवश मैले भनेको हुँ। तर जनयुद्धमा लड्दाखेरिको एउटा परिस्थिति होइन, जीवन र मृत्युको दोसाँधबाट त्यहाँनिर मतलब गर्नुपर्ने कमानको एउटा खालको अनुभूति थियो भने अहिलेको यो एउटा विकृति र विसङ्गतिको फोहोरको थुप्रोभित्र एउटा इमान्दारिताको लडाइँ लड्ने कुराको अर्को खालको अनुभूति छ। यो फरक अनुभूतिको कुराहरू हुन्।
तर दुवै जोखिमपूर्ण।
जोखिमपूर्ण, जोखिम बिना त कोही केही पनि छैन।
हस् मन्त्रीज्यू, हामीलाई आरोप पनि लाग्ने गर्छ सञ्चार माध्यम खालि नकारात्मक मात्रै कुरा गर्छन्।
होइन,
सञ्चार माध्यम तपाईँ समाजमा जे भइरहेछ, जे देखिया छ,
सञ्चार माध्यमलाई होइन, अहिलेको यो मेरो अभियानमा म धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई। सञ्चारकर्मीहरूको महत्त्वपूर्ण हिस्सेदार छ है, मैले खुलेर भन्न चाहन्छु, सञ्चार माध्यमको महत्त्वपूर्ण हिस्सा छ। यो अहिलेको यो परिस्थिति ल्याउनमा सञ्चारको धेरै महत्त्वपूर्ण भूमिका छ। अझ पनि म थप भूमिका चाहन्छु
तपाईँले लोड सेडिङ नगर्दिन न हाम्रा दर्शकले हामीलाई हेर्न पाउनुहुन्छ, हाम्रो पनि स्वार्थ छ अनि सामाजिक उत्तरदायित्व पनि छ हाम्रो।
मैले। हो,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामीसँग ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो। व्यस्तताका बीच साँच्चै नै कोही व्यक्तिले केही योजना बुन्यो र गर्न चाह्यो। 43 सालमा पुलमा एउटा बिजुलीको परीक्षण गर्ने जनार्दन शर्मा त्यसको 30 वर्ष पछाडि मुलुकको ऊर्जा मन्त्री बन्यो र आज उसैको नेतृत्वमा मुलुकले लोड सेडिङको यति ठुलो कहरबाट मुक्ति पाएको छ र उहाँसँग प्रतिबद्धता देखिएको छ, म जनताले महसुस गर्ने गरी लोड सेडिङ हटाउँछु, कम गर्छु। यही प्रतिबद्धता हरेक राजनीतिक नेतृत्वमा र जनतामा पनि आफ्नो दायित्वप्रतिको रहोस्। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।